नमस्कार आदरणीय दर्शकवृन्द, शुभ प्रभातम। म तपाईहरुको ज्योतिष अनुप खतिवडा। सदा झैँ आज पनि हामी क्लिकमान्डु.कमको यो विशेष प्रस्तुतिमा आइपुगेका छौँ। तपाईहरुको लगानी, व्यापार, स्वास्थ्य, पारिवारिक जीवन, शुभ अशुभ रङ र अङ्कहरूबारे जानकारी लिएर सुरु गरौँ आजको पञ्चाङ्गबाट। आदरणीय दर्शकवृन्द, आज प्रदोष व्रत पनि रहेको छ। आज मिति विक्रम सम्वत 2081 साल फागुन 13 गते मंगलबार, तदनुसार ईस्वी सम्वत 2025 फेब्रुअरी 25 तारिक, शक सम्वत 1946, नेपाल सम्वत 1145 सिल्लागा। कालयुक्त नाम संवत्सर, शिशिर ऋतु, सूर्य उत्तरायण, फाल्गुण कृष्णपक्ष द्वादशी तिथि 10:32 सम्म रहन्छ भने त्यसपछि त्रयोदशी तिथि रहन्छ। उत्तराषाढा नक्षत्र 4:51 साँझको, त्यसपछि श्रवण व्यतीपात योग रहेको छ 6:27 सम्म, त्यसपछि वरियान् 4:54 सम्म, त्यसपछि परिघ। तैतिल करण रहेको छ 10:32 सम्म भने त्यसपछि गर रहेको छ 10:13 रातको, त्यसपछि वणिज। चन्द्रमा आज मकर राशिमा, आनन्दादि योग आज मानस रहेको छ। आज सूर्योदय बिहान 6:34 हुनेछ भने सूर्यास्त साँझ 6:01 हुनेछ। अब सुरु गरौँ आजको राशिफलबारे जानकारी लिनलाई। मेष राशि। मेष राशिका लागि आजको दिन सुन चाँदी तथा स्थिर सम्पत्तिमा लगानी गर्दा फाइदाजनक रहेको छ भने व्यापारहरूमा भने चाहिँ सामान्य उत्तर चढावहरू आइरहन्छन्। धैर्यताले आज सफलता पाउनुहुनेछ। स्वास्थ्यमा टाउको दुख्ने समस्याहरू देखिन सक्छन्, त्यसैले आराम र खानपानमा ध्यान दिनु धेरै जरुरी छ। पारिवारिक सम्बन्धमा साना कुराले विवाद उत्पन्न गर्न सक्छ। संयमता अपनाउनुहोस्। आज तपाईको लागि शुभ रङ रातो र अशुभ रङ सुन्तला रहनेछ भने तपाईको दिशा आज पश्चिम रहनेछ, उत्तर दिशा अशुभ रहनेछ। आज अङ्क ज्योतिषको आधारमा तपाईलाई 3 को अङ्कले भाग्यवृद्धि गर्दछ भने 9 को अङ्कले तपाईको आर्थिक उन्नति गर्नेछ। तपाईलाई अशुभ अङ्क 2 र 7 रहनेछन्। आज तपाईलाई कुनै समस्या परे तपाईले सम्झिने देवता श्रीरामलाई सम्झिनुहोस् र भन्नुहोस् ओम श्री रामाय नमः र यो मन्त्रले 108 जप गर्नुभयो भने तपाईलाई विशेष लाभ मिल्नेछ। वृष राशि। वृष राशिका लागि आज कृषि तथा निर्माण क्षेत्रमा लगानी गर्दा धेरै राम्रो प्रतिफल पाउने सम्भावना छ। व्यापारमा नयाँ नयाँ सम्झौताहरूका लागि अनुकूल समय रहेको छ। स्वास्थ्यमा पेट सम्बन्धी समस्याहरू देखिन सक्छन्, त्यसैले खानपिनमा विशेष ध्यान दिनुहोस्। परिवारमा प्रेम र सद्भाव बढ्नेछ। वैवाहिक जीवन सुखद रहनेछ। आज तपाईको लागि शुभ रङ हरियो र सेतो रहनेछ भने अशुभ रङ खैरो र रातो रहनेछ। शुभ दिशा उत्तर रहनेछ भने दक्षिण दिशा तपाईको लागि अशुभ रहेको छ। अङ्क ज्योतिषको आधारमा 6ले तपाईको भाग्य वृद्धि गर्दछ भने 8ले तपाईको आर्थिक वृद्धि गर्दछ। 3 र 7 का अङ्कदेखि तपाई टाढै रहनुहोस्। आज भगवान विष्णुको पूजा उपासना र ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्दा तपाईले सकारात्मक ऊर्जा पाउनुहुनेछ। मिथुन राशि। मिथुन राशिका लागि आज सेयर बजार वा व्यापारिक लगानी गर्दा सावधानी अपनाउनु पर्ने दिन हो। छोटो समयमा फाइदा उठाउने सोच नराख्नुहोस्। दीर्घकालीन योजनाहरूमा केन्द्रित हुनुहोस्। मानसिक तनाव बढ्न सक्छ, त्यसैले ध्यान वा योग गर्नु राम्रो हुनेछ। पारिवारिक जीवन सन्तुलित रहनेछ भने प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। शुभ रङ पहेँलो र बैजनी रहनेछन् भने तपाईलाई अशुभ रङ सेतो र कालो रहनेछन्। शुभ दिशा उत्तर हुनेछ भने त्यस्तै अशुभ दिशा पश्चिम रहनेछ। शुभ अङ्क 5 तपाईलाई भाग्य वृद्धिको लागि र आर्थिक वृद्धिको लागि 8 रहेका छन्। 3 र 9 को अङ्कले तपाईलाई हानि गर्नेछ। आज ओम गम गणपतये नमः मन्त्रले जप गरी गणेशको उपासना गर्नुभयो भने तपाईको दिन शुभ हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि अचल सम्पत्तिमा लगानी गर्दा लाभ मिल्नेछ। व्यापारमा अचानक लाभको सम्भावना देखिन्छ। स्वास्थ्यमा निन्द्राको कमी देखिन सक्छ। पर्याप्त आराम गर्नुहोस्। पारिवारिक वातावरणमा सुधार आउनेछ भने प्रेम सम्बन्धमा सन्तुलन आवश्यकता हुनेछ। शुभ रङ तपाईको लागि सेतो र निलो रहनेछ भने अशुभ रङ खैरो र पहेँलो हुनेछ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। अङ्क ज्योतिषको आधारमा 1 को अङ्कले तपाईको भाग्य वृद्धि गर्दछ भने 7 को अङ्कले तपाईको आर्थिक वृद्धि गर्दछ। त्यसै गरी 4 र 6 का अङ्कले भने तपाईलाई आत्मविश्वास घटाउनेछन्। आजको तपाईको देवता चन्द्रदेव हुनुहुन्छ र तपाईले ओम सोम सोमाय नमः मन्त्र जप गरी चन्द्रमाको पूजा उपासनाहरू गर्नुभयो भने तपाईको लागि शुभ हुनेछ। सिंह राशि। सिंह राशिका लागि नयाँ लगानीका लागि उपयुक्त समय छैन। केही समय प्रतीक्षा गर्नु उचित हुनेछ। स्वास्थ्यमा पेट सम्बन्धी समस्या देखिन सक्छ। खानपिनमा ध्यान दिनुहोस्। परिवारमा सानो विवाद हुन सक्छ, तर सहनशीलताले समस्या समाधान हुनेछ। शुभ रङ तपाईको लागि सुन्तला र रातो रहनेछ भने अशुभ रङ निलो र खैरो रहनेछन्। शुभ दिशा तपाईको लागि दक्षिण रहेको छ भने उत्तर दिशा अशुभ रहेको छ। अङ्क ज्योतिषको आधारमा शुभ अङ्क 2 ले तपाईको आत्मविश्वास बढाउँछ भने 5 को अङ्कले तपाईको आर्थिक वृद्धि दर बढाउनेछ। 3 र 9 का अङ्क तपाईको लागि शुभ छैन। आज सूर्यको उपासना गरी ओम घृणी सूर्याय नमः मन्त्र जप गर्नुभयो भने तपाईको दिन शुभ हुनेछ। कन्या राशि। आज तपाईको लागि लगानी गर्न जग्गा जमिन वा कृषि क्षेत्रमा राम्रो अवसर छ। व्यापारमा मन्दी आउन सक्छ, तर ध्यान दिनुहोस् कि धैर्य राख्दा तपाईलाई सफलता मिल्नेछ। स्वास्थ्यमा छाला सम्बन्धी समस्याहरू देखिन सक्छन्। ध्यानपूर्वक खानपान गर्नुहोस् र पारिवारिक जीवनमा सुख र शान्ति मिल्नेछ। आज तपाईको लागि शुभ रङ हरियो र निलो रहेको छन् भने अशुभ रङ रातो र कालो रहेको छन्। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा तपाईलाई पूर्व रहेको छ। अङ्क ज्योतिषको आधारमा शुभ रङ 2 ले तपाईको आत्मविश्वास बढाउँछ भने 6 ले तपाईको आर्थिक वृद्धि दर गर्नेछ। अशुभ अङ्क 4 र 8 रहेका छन्। देवता आज तपाईले भगवान विष्णुको पूजा गर्नुभयो भने राम्रो देखिन्छ। ओम नमो भगवते वासुदेवाय मन्त्रले जप गर्नुभयो भने तपाईको आजको दिन अति शुभ हुनेछ। तुला राशि। आज व्यापार र लगानीमा राम्रो नाफा मिल्ने सम्भावना छ। आजको दिन तपाईको लागि हो। साझेदारीमा फाइदा हुनेछ। स्वास्थ्यमा सामान्य समस्याहरू आउन सक्छन्, तर चित्त शान्त राखेर सकारात्मक सोच्दा भने ठिक हुनेछ। पारिवारिक जीवनमा प्रेम र समझदारी बढ्नेछ। शुभ रङ तपाईलाई गुलाबी र सेतो रहेको छ भने अशुभ रङ कालो र खैरो रहेका छन्। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा तपाईलाई पश्चिम रहेको छ। अङ्क ज्योतिषको आधारमा शुभ र अङ्क 3 र 9 रहेका छन् भने अशुभ अङ्क तपाईको लागि 1 र 7 रहेको छ। आज तपाईले गणेश भगवानको पूजा उपासना गरी ओम गम गणपतये नमः मन्त्र जप गर्नुभयो भने तपाईको दिन शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूले आज लगानी गर्दा जोखिम लिनुपर्ने हुन सक्छ, तर दीर्घकालीन योजनामा लाभ मिल्नेछ। स्वास्थ्यमा मानसिक तनाव बढ्न सक्छ। ध्यान र विश्राम आवश्यक छ। पारिवारिक जीवनमा साना झगडाले तनाव निम्त्याउने निश्चित छ। आज तपाईको लागि शुभ रङ सेतो र सुन्तला रङ रहेका छन् भने अशुभ रङ खैरो र सेतो रहेका छन्। शुभ दिशा तपाईलाई दक्षिण रहँदा अशुभ दिशा तपाईको लागि भने आज उत्तर रहेको छ। शुभ अङ्क 4 र 8 रहेका छन् भने अशुभ अङ्क 5 र 7 रहेका छन्। आज तपाईले भगवान शिवको पूजा उपासना गर्नुभए र ओम नमः शिवाय मन्त्रले 108 पटक जप गर्नुभयो भने तपाईको दिन शुभ हुनेछ। धनु राशि।
धनु राशि हुनेहरूको लागि आज व्यापारमा राम्रो नाफा मिल्नेछ। विशेष गरी साझेदारीमा काम गर्दा फाइदा हुनेछ। आजको दिन तपाईको लागि धेरै शुभ छ। स्वास्थ्यमा भने केही श्वास प्रश्वास सम्बन्धी समस्याहरू आउन सक्छन्। पारिवारिक जीवनमा समृद्धि र आनन्दको अनुभव हुनेछ। आज तपाईको लागि शुभ रङ पहेँलो र सुन्तला रहेका छन् भने अशुभ रङ निलो र कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। अङ्क ज्योतिषको आधारमा 5ले तपाईको भाग्य वृद्धि गर्दैछ भने 2ले तपाईको आर्थिक वृद्धि गर्दैछ। अशुभ अङ्क भने 1 र 8 रहेका छन्। आज तपाईको लागि इष्ट देवता बनेर आउनु भएको छ भगवान श्री राम। ओम श्री रामाय नमः मन्त्र जप गर्नुभयो भने तपाईको दिन शुभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूले आज लगानी गर्दा ध्यान दिनुहोस्। विशेष गरी नयाँ व्यापारिक सम्झौताहरू नगर्दा तपाईको लागि राम्रो हुनेछ। स्वास्थ्यमा हड्डी र मांसपेशीहरूसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। पारिवारिक जीवनमा तनाव बढ्न सक्छ, तर संयमले समस्या समाधान गर्न सकिन्छ। शुभ रङ आज तपाईको लागि निलो र खैरो रहेको छ भने अशुभ रङ रातो र सुन्तला रहेको छ। शुभ दिशा तपाईको लागि पश्चिम रहँदा अशुभ दिशा पूर्व रहेको छ। शुभ अङ्क भाग्य वृद्धिको लागि 6 रहेको छ भने आर्थिक वृद्धिको लागि 1 रहेका छन्। 3 र 7 को अङ्कले तपाईलाई त्यति राम्रो गर्दैन। ओम घृणि सूर्याय नमः भन्ने मन्त्र जप गर्नुभयो भने आजको दिन तपाईको शुभ हुनेछ। कुम्भ राशि। व्यापार र लगानीका दृष्टिकोणले आज राम्रो दिन रहेको छ। स्वास्थ्यमा सामान्य कमजोरी महसुस गर्न सकिनेछ, तर आराम र विश्रामले मद्दत पुर्याउनेछ। पारिवारिक जीवनमा प्रेम र समझदारी कायम रहनेछ। आज तपाईको लागि शुभ रङ निलो र बैजनी रहेको छ भने अशुभ रङ निलो र कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा तपाईको लागि अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 5ले तपाईको भाग्य वृद्धि गर्दैछ भने 3ले तपाईको आर्थिक वृद्धि गर्नेछ। तपाईको लागि अशुभ अङ्क 1 र 7 रहेका छन् र आज तपाईले मान्नै पर्ने देवता हुनुहुन्छ भगवान शिवजी। ओम नमः शिवाय मन्त्र जप गर्नुभयो भने तपाईको दिन शुभ रहनेछ। मीन राशि। आज तपाईलाई लगानीका क्षेत्रमा राम्रो अवसर मिल्नेछ। स्वास्थ्यमा मानसिक सम्बन्धी केही समस्याहरू आउन सक्छन्। ध्यान र योग गर्नुहोस्। पारिवारिक जीवनमा सन्तुलन कायम रहनेछ। आज तपाईको लागि शुभ रङ सेतो र हरियो रहेका छन् भने अशुभ रङ खैरो र निलो रहेको छ। शुभ दिशा पश्चिम रहँदा तपाईको लागि अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 7 र 2 रहँदा अशुभ अङ्क 4 र 8 रहेका छन्। आज भगवान विष्णुको पूजा उपासना गरी ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नुभयो भने तपाईको लागि शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नक्षत्रले बाटो देखाए पनि कर्मले मात्रै तपाईहरूलाई गन्तव्यमा पुर्याउने गर्दछ। जीवनमा जस्तो सुकै दुःख र कष्ट परे पनि आफ्नो कर्म गर्न नछोड्नुहोला। धन्यवाद भन्दै clickmandu.com हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। धन्यवाद, नमस्कार।